कुलमान घिसिङलाई हराउनमा चाहिँ तपाईँको ठुलो हात छ भन्छन् क्या तपाईँको पार्टीको।
अनि मेरो किन हात छ? एमसिसी राष्ट्रघाती छ भनेर त मैले हिजो पनि भनेको थिएँ, आज पनि भनिरहेको छु, भोलि पनि भन्छु, सदाभरि भनिरहन्छु नि। म हिजोदेखि सुनसरी एकको माननीय हो नि त, होइन? अब तपाईँले होइन भनेर हुन्छ?
कुलमान घिसिङलाई हराउनमा चाहिँ तपाईँको ठुलो हात छ भन्छन् क्या, आरोप लाग्यो, आरोप चाहिँ लागेको छ त्यो।
होइन, त्यो त जनताको कुरा हो।
तपाईँले एमसिसीको मतियार भनिदिनु भयो भन्ने कुरा छ, उहाँमाथि अफवाह फैलाइदिनु भयो भन्ने कुरा छ।
त्यस्तो त हामीले अब अरूलाई पनि भनेकै हो त, भएको कुरा त गरेकै हो। तर के छ भने जनताको ठुलो कुरा हुन्छ कि जनताले अब जसलाई चुन्यो चुनिहाल्यो त सक्यो त कुरा। अब जनताभन्दा ठुलो त हामी हुँदैन।
अब घोचपेच हुँदैन त्यसरी।
घोचपेच भन्दा पनि अब त्यो खालको गतिविधि भयो भने श्रम संस्कृति जहिले पनि खबरदारी गर्छ। र के हुन्छ भन्दाखेरि अब हामी जुन धरातलबाट उभिएका छौँ, हामी त्यसबाट कुनै पनि हालतमा एक सुताभर पनि विचलित दायाँ बायाँ गर्दैनौँ। इमान्दार भएर हामी लाग्छौँ। घोचपेच भन्ने कुराहरू तपाईँको चाहिँ नि अब चुनावको बेलामा जसले जसलाई पनि घोचेकै हो।
तर हजुरको गीत
अब यहाँ म तपाईँहरूलाई भनौँ, धरानको भानुचोकमा कार्यक्रम आयोजना भयो, सबै दलले हर्क साम्पाङलाई गाली गरे, होइन? त्यसलाई मैले मनमा त लिइनँ, सबैले उफ्री उफ्री भाषण गरे नि त हर्क साम्पाङको विरुद्धमा, होइन? त्यो त चुनावको बेला जसले जसलाई पनि भन्छ नि।
होइन, गीतमा चाहिँ तपाईँले के अरे देशै बन्दैन गाली गरेर के भन्नुभएको छ, फेरि अनि यता फेरि गाली गर्नुभएको छ, अनि ठ्याक्कै उल्टो देख्यो नि त।
हो त। गाली त हामीले कहिले पनि गरेका छैनौँ, गर्दैनौँ गाली त। यथार्थ कुरा चाहिँ भन्नुपर्छ। म हिजोदेखि सुनसरी एकको माननीय हो नि त, होइन? अब तपाईँले होइन भनेर हुन्छ त? हुँदैन नि त।
बालन शाहलाई बधाई पनि दिनु भएन तपाईँले।
सुन्नु न, तपाईँ पत्रकार हो, म पत्रकारै बन्छु। तपाईँ भोलि पत्रकारिता छोडेर शिक्षण पेसा अप्नाउनु भयो भने म तपाईँलाई शिक्षकै भन्छु, होइन? त्यसो भन्दाखेरि यथार्थ जे हो त्यो भन्दाखेरि चाहिँ मान्छेले गाली भन्ठान्छन्, त्यो चाहिँ गलत कुरा हो।
कति कुरा त नबोलेर पनि जितिन्छ भन्ने चाहिँ एउटा उखान पनि छ त भनाइ पनि।
नबोलेर भन्नाले कसरी?
तपाईँ चाहिँ नि सानो कुरा आए पनि ट्याक्क ट्याक्क दिइहाल्नुहुन्छ।
सानो भन्नाले कस्तो?
सानो ठुलो एउटा केही प्रश्न चिन्ह उठिहाल्यो भने।
उदाहरण एउटा मैले पाउँ त, उदाहरण पाउँ एउटा सानो, कस्तो उदाहरण? सानो दिनुहोस्।
होइन, प्रश्न चिन्ह उठेको भन्दामा तपाईँ चाहिँ प्याच दिइहाल्नुहुन्छ यताबाट उताबाट।
होइन, तपाईँले सानो भन्नुभयो कि सानो भन्नाले कस्तो त भन्नु नि त, एउटा उदाहरण दिनु।
जस्तो केही कुरा चाहिँ आरोप लाग्यो भने तपाईँले दिइहाल्नुहुन्छ त।
जस्तै कुन चाहिँ आरोप?
लाग्छ नि अब विभिन्न एमसिसीवाला लाग्छ, भ्रष्टाचारकै कुराहरू लाग्छ, विभिन्न कुराहरू लाग्छ।
होइन, यस्तो छ कि सुन्नु न, होइन, एमसिसी राष्ट्रघाती छ भनेर त मैले हिजो पनि भनेको थिएँ, आज पनि भनिरहेको छु, भोलि पनि भन्छु, सदाभरि भनिरहन्छु नि।